अन्तरिम सरकारको प्रधानमन्त्री छान्न किन भइरहेको छ ढिलाइ? धेरै खालका आशंकाहरू यति बेला सुरु भएका छन्। कतिपयले भन्दैछन् कि राजसंस्था ल्याउन भित्रभित्रै तयारी भइरहेको छ। जेनजी युवा समूहमा किन देखियो विवाद? अब यसको समाधानको बाटो के हुन सक्छ? हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने जति जति सरकारको भ्याकुम बढ्छ उति उति सुरक्षा संवेदनशीलता पनि बढ्दै जान्छ। संसदबाटै अबको अन्तरिम सरकार बनाउनु पर्छ भन्नेहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। भोलि फेरि हिजोको आक्रोश सडकमा आयो भने तपाईँले थाम्न सक्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी विषम परिस्थितिमा छौँ, यस्तो अवस्थामा छौँ, थोरै पनि हामीले संयमता गुमायौँ भने भोलि मुलुक नै रहने कि नरहने भन्ने स्थिति नआउला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि अहिलेको यो अवस्थामा हामी सबै संयमित हुनुपर्ने आवश्यकता देखिएको छ। विभिन्न खालका कोणबाट विभिन्न खालका एउटा व्यक्तिका प्रधानमन्त्रीको नाममा प्रस्ताव आयो, फलानुलाई प्रधानमन्त्री बनाउनु पर्ने, जेनजीहरू फुटे, सुशीला कार्कीलाई कसैले नमान्ने, बालेन शाहले पनि सुशीला कार्कीकै नाम दिने, हर्क साम्पाङलाई नै बनाउनु पर्छ भन्ने एउटा समूह चाहिँ कराउने, कोही कुलमान घिसिङको नाम लिने र जङ्गी अड्डामा प्रधान सेनापतिले दुर्गा प्रसाईसँग चाहिँ संवाद गर्ने, यस्ता यावत कुराहरू अहिले बाहिर आइरहेका छन्। र आज अलिकता हामी प्रसङ्ग कहाँ जोड्छौँ भने राष्ट्रपतिले रामचन्द्र पौडेलले आज के सार्वजनिक गर्नुभयो भने संवैधानिक मार्गबाट निकास खोज्न प्रयत्नशील छु, संयम रहौँ। हो, राष्ट्रपतिज्यू पनि अहिले यो उहाँको यो विज्ञप्ति हेर्दाखेरि चाहिँ कता कता निकै डराउनु भएको जस्तो देखिनुहुन्छ। उहाँले यो जुन संयम रहौँ भनेर जुन भन्नुभएको छ राष्ट्रपतिज्यूले, यो कुनै शीतल निवासमा आगजनी भएकोले यो खालको शब्द आउँदैन, त्यो भौतिक संरचनाको कुरा हो। त यसले के देखाइरहेको छ भने देश अहिले असाध्यै विषम परिस्थितिमा पुगेको छ र यसमा हामी हरेक तह र तब्काबाट संयमित हुन सकेनौँ भने गाह्रो छ। र यहाँ केही कुराहरू चाहिँ विभाजित देखिएको छ। दुईटा विषय, अबको अन्तरिम प्रधानमन्त्री, अबको सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने एउटा त्यो विभाजनको कुरा, अनि कसरी बनाउने भन्ने अर्को विभाजनको कुरा। कसरी भनाइको मतलब सदन विघटन गर्ने कि नगर्ने, अनि प्रधानमन्त्री चाहिँ कसलाई बनाउने। अब यहाँ के देखिएको छ भने एक थरी के भन्दैछन् भने होइन, संसद विघटन गर्नै हुँदैन, सांसद भनेको सार्वभौम हुन्छन्, यो हुन्छन्, त्यो हुन्छन्, संसद विघटन गर्यो भने बर्बाद हुन्छ, एक थरी त्यसो भन्दैछ। तर इभन बालेन शाहको प्रस्ताव के छ भने संसद विघटन गर्नुपर्छ। जेनजीका युवाहरूको माग के छ भने संसद विघटन गर्नुपर्छ, उनीहरूलाई विश्वास छैन। त अब प्रश्न आउँछ, हो नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमालेका युवा नेताहरूको एउटा संयुक्त यो विज्ञप्ति भनेर पनि अनलाइनतिर आएको छ। उनीहरू भन्दैछन् संसदबाट नै बनाउनुपर्छ। त यसले एउटा गम्भीर मोडमा देशलाई झन् थप थप जटिल अवस्थामा पुर्याउने खतराहरू यति बेला देखिएको छ। सुरक्षा चुनौती दिनानुदिन बढ्दै गएको छ। भले अहिले प्रहरी बाहिर आएको छ, प्रहरी बाहिर आउँदैमा केही पनि हुँदैन रहेछ है भन्ने उदाहरण त 24 गतेले दिइसकेको छ। के त्यसबेला प्रहरीहरू बाहिर थिएनन्? के त्यसबेला प्रहरी चौकीमा प्रहरीहरू भरिभराउ थिएनन्? तर आगजनी रोक्न सकेन, रोकिएन। त्यस कारणले गर्दाखेरि अवस्था चाहिँ के हो भने दिनानुदिन हाम्रो सुरक्षा चुनौतीहरू बढ्दै गएको छ र अहिले जबरजस्त रूपमा समाजलाई विभाजित गर्ने कार्यहरू भइरहेको छ। चाहिने नचाहिने विचारहरू राखिएको छ, चाहिने नचाहिने तर्कहरू गरिएको छ, चाहिने चाहिने मनोगत अड्कलबाजीहरू गरिएको छ र समाजमा चाहिँ असाध्यै उत्तेजना फैलाउने त्यो खालको अवस्थाहरू पनि थप सृजना गरिरहेछ। र कतिपयले त यहाँ कतिसम्म चाहिँ लेखेका छन् भने अब क्रान्ति पछिको प्रतिक्रान्ति हुन सक्छ, प्रतिक्रान्तिमा जानु पर्ने हुन सक्छ। त्यो भनेको के हो भन्दा अब द्वन्द्वतिर लगाउने। त दर्शकवृन्द, यो विषम परिस्थितिमा हामी सबैलाई आग्रह गर्छौँ, हामी संयम हुनुपर्छ र हामी हिजो पनि र आज पनि जेनजी समूहका मागको पक्षमा यस कारणले छौँ। यो एउटा ठुलो क्रान्ति भएको छ, युवाहरूको ज्यानले बलिदानी दिएको छ, यो त्यसै खेर फाल्नुहुन्न। यो आक्रोश त्यसै आएको होइन। अन्तिम समयमा सामाजिक सञ्जाल बन्दको विषय आयो, तर यो सिलसिलेवार छ। एकपछि अर्को गर्दै भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरू शासन र सत्तामा सधैँ रजाइँ गर्ने, उनीहरूको फाइल कहिले पनि नखोल्ने, उनका छोराछोरीले इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा लाखौँ रुपियाँ पर्ने सामानहरू किनेर देखाउने, एकातिर आम नेपाली नागरिकलाई आफ्नो जीविकोपार्जन अगाडि बढाउन गाह्रो, अर्कोतर्फ नेताहरूको र विभिन्न संवैधानिक निकायमा कब्जा जमाउने, एकपछि अर्को back to back, back to back, back to back, अनि बोली क्षुद्र, यसरी हेपेर बोल्ने कि जनतालाई तिमीले के गर्न सक्छौ, गरेर देखाऊ सक्छौ भन्ने त्यो खालको परिस्थिति सिलसिलेबार आउँछ आउँछ आउँछ। र 23 गते जब जेनजी भनेका त हाम्रै युवा साथीहरू न हुन्, नेपालीहरू नै हुन्, त जेनजी ग्रुप 28 वर्ष मुनिका युवाहरू जब सडकमा आउँछन्, यो राज्यले ती युवाहरूको हत्या गर्छ। र यसमा पनि दुई किसिमका मान्छे मैले देखिरहेको छु। जसले लाइभ देखेको छ, जसले त्यस्ता फुटेजहरू धेरै हेरेको छ, उसको धारणा नै बेग्लै छ। तर जसले त्यो फुटेजहरू त्यति खासै हेरेको छैन र प्रत्यक्ष रूपमा हेरेको छैन, उसको धारणा फेरि फरक छ। उसले भौतिक संरचनाहरू आगलागी भएकोलाई त्यो सम्झिँदाखेरि मनै ढुकढुक भयो, म गुवा गुवा रोएँ पनि भन्ने छन्। तर जसले प्रत्यक्ष रूपमा ती बच्चाहरूलाई मारेको अपराधीहरूले, हामी अपराधी भन्न चाहन्छौँ, त्यो त छानबिन हुनैपर्छ 15 दिनभित्र भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, यसमा पूर्ण समर्थन छ हाम्रो पनि। ती अपराधीले जुङ्गाका रेखी पनि नबसेका 12 वर्षदेखि लिएर अन्डर एजका बच्चाहरूलाई ताकी ताकी, मैले चिकित्सकसँग पनि सम्पर्क गरेको थिएँ। वीर अस्पतालका एकजना चिकित्सकले भन्नुभयो, जो ट्रमा सेन्टर गएर हेर्नुभएछ, टिचिङ हस्पिटल गएर उहाँले हेर्नुभएछ डाक्टर साहबले, उहाँले भन्नुभयो त्यो सुट गरेको हेर्दाखेरि बच्चाहरूलाई यस्तो लाग्छ पत्रकारजी, ठ्याक्कै मुटुमै हानेको छ, ठ्याक्कै टाउकोमै हानेको छ, एकदमै त्यो सार्प सुटर प्रोफेसनल त्यो खालको भनाइ छ। हामी चिकित्सक पनि छक्क परिरहेका छौँ, बडा हृदय विदारक कन्डिसनहरू देखिएको छ। भन्नुहोस् दर्शकहरू, यो कस्तो खालको अपराध हो? टाउको टाउकोमा ठक्कै हानेको छ, हामीले चिकित्सकले भन्नुभयो। र अहिले पनि जुन किसिमले त्यहाँनिर कतिपय बडीहरू होलान्, त्यहाँ गएर हेर्न सकिन्छ, चिकित्सकलाई सोद्धा हुन्छ फेरि यो कुरा। त यो खालको कुराहरू सुन्दाखेरि र यो खालको कुराहरू हेर्दाखेरि वास्तवमा यसले चाहिँ अब ठुलै भयावह स्थिति निम्त्याउन सक्छ, किनभने त्यो खालको कुकृत्य त्यस बेलाको सरकारले गर्यो। यति साह्रो दम भयो सरकारलाई त्यस बेला, मैले मान्छे मार्छु अनि यो अर्कोलाई आरोप लगाउँछु, जे पनि गर्छु, मेरा विरुद्ध को आउँछन्, बन्दुकको नालमा एकातिर करप्सन गरिरहने, अर्कोतर्फ चाहिँ बन्दुकको नालमा चलाउने। त्यसै कारणले गर्दा यो ठुलो विभत्स अवस्थामा हाम्रो मुलुक आज पुगेको छ। 24 गतेको प्रदर्शनमा घुसपैठ भएको हाम्रो अनुमान छ, घुसपैठ भएको छ, तर देशैभर सल्कियो, देश नै बल्यो। हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले घुसपैठ भयो घुसपैठ भयो भनेर अहिले पनि केही दलका नेताहरूले त्यसलाई यो इस्युलाई डाइभर्ट गरिरहेछन्। जेनजी फुटे, घुसपैठ भयो। 24 गतेको आन्दोलन घुसपैठ थियो, अहिले जेनजी फुटे। याद गर्नुहोला, प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा मतभेद होला जेनजी समूहका साथीहरूलाई, युवाहरूलाई, तर भोलि तपाईँहरूले फेरि हाम्रो जन्म छँदैछ, हिजो घुसपैठ भएकै हो, यी युवाहरू अब विभाजित भए, केही पनि छैनन्, जे गरे पनि हुन्छ, अब आफ्नै केही साथीभाइहरूलाई अगाडि बढाउँ भन्ने यस्तो खालको सोच राख्नुभयो भने हेर्नुहोस्, देश यति ठुलो दुर्घटनामा पर्छ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। यति ठुलो दुर्घटनामा पर्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो खालको अवस्थाहरू देखिएको छ। यो याद गर्नुहोला। पहिला पनि हामीले धेरै सजग हुनुपर्छ, सजग हुनुपर्छ भनेर भन्दै थियौँ, तर यो कुरा कसैले पनि मानेन, आखिर भयो त्यही।
कस्तो खालको घमण्ड र अहमता हो, कस्तो स्वीकार्न नसकेको। आज देश बलिसक्यो, त्यत्रा युवा मारिसक्यो, हत्या भइसक्यो, हामी त हत्या नै भन्न चाहन्छौँ। यत्रो हुँदा पनि अझै आफ्नै कुरा ठुला छ। होइन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, 3 जनाको सिन्डिकेट हटाउनुपर्छ, ओलीले त बदमास गरे, देउबाले ठिक गरेनन् भन्नेहरू अहिले फेरि सामाजिक सञ्जालमा बडा गजबले लेखिरहेका छन्। तपाईँलाई के लाग्छ, अस्तिको घटना मजाक हो? यत्रो सम्पत्ति सिद्धिसक्यो, के हो तपाईँहरूको सोचाइ? एकातिर कारवाही गर्नुपर्छ भन्ने अनि अर्कोतिर उनीहरूलाई बचाउमा तपाईँहरू पोस्ट गर्दै हिँड्ने, यसले समाज विभाजित हुन्छ कि हुँदैन? भन्न के खोजेको, किन सिधै भन्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सबैलाई के भन्छौँ भने संयमित हौँ, यथार्थ कुरो बुझौँ, युवाहरूको आक्रोश, आम नेपालीको आक्रोशलाई बुझौँ। अब त राम्रोतर्फ जानुपर्छ, यसरी जिद्दी गर्न पाइँदैन, जिद्दी गर्नु हुँदैन। हो, एउटा कुरामा चाहिँ तपाईँ हामी सबै एक ठाउँमा बस्नुपर्छ, त्यो भनेको संविधान। यो जुन छेउमा छ, यो संविधानलाई रक्षा गर्न चाहिँ तपाईँ हामी सबै एकजुट हुनुपर्छ। तर यो सदनलाई होइन, सदन त डिजल भिजो ओलीजीले त दुईचोटि गरे हो। विगतमा सदन भनेको के हो, 5-5 वर्षमा परिवर्तन भइरहन्छ, नयाँ जनादेश आउँछ। अब नयाँ जनादेशमा जानु परेन, पर्यो कि परेन? फेरि तिनै सदनबाट कोही एउटा मान्छेलाई प्रधानमन्त्री बनायो भने अहिलेको यो युवा समूहले मान्छन्? ठुलो विद्रोह हुन्छ, रोक्न सकिन्छ? अहिलेको अवस्थामा प्रहरी त लगभग सेलेन्डरको अवस्थामा हो, बल्ल आजबाट मुभमेन्ट सुरु हुँदैछ। अब अन्तिम हामीसँग विकल्प छ सेना। अब नेपाली सेना भोलि यताउति भयो भने के गर्ने? देश कोल्याप्स हुँदैन? कस्तो चिन्ता नलागेको तपाईँहरूलाई आफ्नै राजनीतिको चिन्ता, राजनीतिभन्दा माथि देशलाई सोचौँ न एकछिन। अहिले अन्तरिम संविधान बनाऊ, माफ गर्नु होला, अन्तरिम सरकार बनाऊ। यो सरकारले चाहिँ 6 महिनामा 8 महिनामा एउटा इलेक्सन गर्छ, नयाँ जनादेश आउँछ, अनि त्यो सरकार आएपछि फेरि मुभमेन्ट अगाडि बढ्छ। त्यसरी जान सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले समाजमा विभाजित गर्ने र आफ्ना नेतालाई दुर्व्यवहार भयो भन्ने हिसाबले हेर्न चाहिँ यो दृष्टिकोण चाहिँ त्याग्नुपर्छ। र जेनजी समूहका साथीहरूलाई चाहिँ हामी के भन्छौँ भने हामी यो नाम त्यो नाम भन्दैनौँ। के चाहिँ भन्छौँ भने तपाईँहरू नामको विषयमा बढी अल्झिनुभयो भने हेर्नुहोस्, देश एकदमै अप्ठ्यारो स्थितिमा पर्छ है साथी हो, दुर्घटनामा पर्छ, भोलि जे पनि हुन्छ। एकदम दूरदर्शी भएर काम गर्नुहोस् तपाईँहरू, एकदमै सचेत हुनुहोस्, यसमा एकदमै संयमता देखाउनुहोस्। एकजना मान्छेको नाममा तपाईँहरूलाई सहमति जनाउनलाई धेरै टाउको नदुखाउनुहोस्। अहिले जुन नामहरू आएका छन्, नाम किन भन्नु? त्यसैले गर्दा तपाईँहरूलाई हामी आग्रह गर्छौँ, तपाईँहरू अब यसमा चाहिँ धेरै दिमाग नलगाउनुहोस्। हामी यो पनि आग्रह गर्न चाहन्छौँ। र अबका जुन चुनौतीहरू छन्, अबका चुनौती आर्थिक चुनौती छन्, शान्तिको मतलब सुरक्षाका चुनौतीहरू छन्, अब पेसागत चुनौतीहरू छन्, अब यही देशमा चाहिँ जुन किसिमका अब मौजुदा कानुनहरूमा के कसरी जाने भन्ने कुराहरू छ, यहाँ धेरै खालका व्यवस्थापन गर्नुपर्ने चुनौती त त्यसै पनि छँदै नै छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले यो र त्यो कुराहरूमा अल्झिएर, यो र त्यो कुरामा गएर विभाजित भएर हामी अगाडि नबढौँ। र अहिले कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालको त अब के कुरा गर्ने, तर कतिपय सञ्चार माध्यममा समाचार आउने अनि फेरिने, समाचार आउने अनि फेरिने, यो खालको स्थिति पनि देखिएको छ। र कतिपयले चाहिँ ल हेर्नुहोस् फलानुको लागिको माहौल आयो, यहाँ भयो हानाहान कुटाकुट विवादित भन्ने यो समाचारले पनि यो संयमतालाई फेरि यसले पनि काहीँ खेल्छ कि, यो कुरा पनि हामी सबै सचेत पो हुने हो कि? सबै एक हुनुपर्छ, संविधानमा हामी दृढ हुनुपर्छ। जस्तै अब अहिले कतिपय बजारमा के आइरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाह आउँदैछन् रे, अथवा भनौँ राजसंस्था आउँदैछ रे, राष्ट्रपतिको ठाउँमा राजसंस्थै पो आउन लाग्यो रे, समाचार आउँछ। फेरि कसैले भनिदिन्छन् ऊ राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सेनाले चाहिँ यो गरेर गरेको छ अरे। अब यस्ता खालका आउँछ। फेरि अर्को त्यही न्युजलाई काट्ने फेरि अर्को समाचार आइदिन्छ, फेरि शेरबहादुर देउवा चाहिँ घरबाट भागिसके रे, फेरि एकछिनमा आउँछ होइन होइन कुटाइ पो खाए रे, फेरि पछि आउँछ उपचार गर्दैछन् रे, बिचमा फेरि के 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 आउँछ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल कि जो श्रीमती हुनुहुन्थ्यो उहाँको देहावसान भयो रे, ए होइन उहाँको त उपचारै छ रे। अर्थमन्त्री तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई रामधुलाई गरेर सामाजिक सञ्जालमा आउँछ, न्युजमा आउँछ, यति त मान्छे होइन पर छन् रे। एकदमै निकै यो तपाईँ हामीलाई चाहिँ एकदमै गुमराहमा राख्ने भ्रामक कुराहरू अत्याधिक मात्रामा आइरहेका छन्। तर प्रष्ट क्रिस्टल क्लियर कुरा चाहिँ के हो भने यो हिजो 3 दशकदेखि शासकहरूले तपाईँ हामीलाई शोषण गरेको यो प्रस्फुटन, यो विस्फोट र अहिले पनि ती युवाहरूको जुन ज्यानको आहुति दिएका छन् उनीहरूले, त्यसको न्याय चाहिँ हुनुपर्छ। त्यसको न्याय भनेकै भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ, तिनीहरूका सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ। फेरि यो बोलेर होइन, बोल्नलाई चाहिँ बोल्ने अनि आफ्ना नेता परेर कारवाही भयो भने फेरि चित्त दुखाएर चाहिँ या र वा भनेर बवाल खडा गर्ने होइन, जुत्दै हिँड्ने होइन, हामीले त्यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रपति र सेनाको विषयमा पनि 50 खालको कुराहरू बाहिर ल्याउने, दुर्गा प्रसाईलाई सेनाले किन स्पेस दियो, किन धेरै गफ गरिरहेको छ, ल अब राजा आउने भए, अब राजसंस्था आउने भयो भन्ने फेरि त्यतातिर फेरि कुरा जाने, त अनेक किसिमका यी कुराहरू आइरहेका छन्। तर अहिलेको निकास के हो भने चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो सहमतिमा, अब 100मा 100 सहमति पनि हुन सक्दैन। हेर्नुहोस् है, खोटै देखाउने हो भने अहिले आएका नामहरूको हामी सबैमा खोट देखाइदिन सक्छौँ, विशेषतै देखाउने हो भने पनि सबैको बारेमा हामी विशेषता पनि देखाइदिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यस्तो खोट देखाउने कुरा पनि नगरौँ। चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो अन्तरिम सरकार कसैको नेतृत्वमा कायम गरौँ र हामीले अहिलेको जुन विषम परिस्थिति छ त्यसबाट निकास निकाल्नको लागि सबै एक हौँ। आफ्नो राजनीतिक रोटी सेक्ने कार्य बन्द गरौँ। एकदम भ्रममा कोही पनि नपर्नुहोस् है। अहिलेको यथार्थ भनेको यो आक्रोश हो र यो आक्रोश त्यत्तिकै फेरि साम्य हुँदैन, त्यत्तिकै साम्य हुँदैन। यो अन्तरिम सरकारले पनि एउटा सर्टेन डेजमा एउटा यो भ्रष्टाचारीहरूको चाहिँ छानबिन गर्नको लागि आयोग अथवा एकदमै शक्तिशाली आयोगहरू बनाउनै पर्छ। त्यस्तै गरिकन यो आगजनीहरू बालेन शाहले हामीलाई स्मरण छ, उनी स्ट्याटस लेख्दै थिए, साथी हो हाम्रो माग पुरा भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके, अब हामी यसरी जाने भनेर लेख्दै थिए। तर आगजनीको क्रमहरू चाहिँ रोकिएको थिएन। त त्यहाँ केही घुसपैठहरू पनि भएको छ। ती घुसपैठ भएकाहरूलाई पहिचान गर्नको लागि यो तोडफोड र ध्वंस गर्नेमा त्यो जुन अराजकता मचाएका छन्, किनभने जेनजीको त त्यो माग थिएन, यो भ्रष्टाचारीलाई नै कारवाही गर्ने हो, भ्रष्टाचारीहरूको सबै पर्दाफास गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने, काण्डका फाइल खोल्नुपर्ने, अकुत सम्पत्ति कमाएकाहरूको सम्पत्ति चाहिँ यो राज्यको ढुकुटीमा ल्याउनु पर्ने। जेनजी साथीहरूको त, युवाहरूको त त्यो हो नि त माग। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा चाहिँ छानबिन गर्नुपर्छ र तत्कालै यी हत्या गर्ने र आदेश दिनेहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ र ज्यान मुद्दा लगाउनुपर्छ। यो हत्या हो। आज पनि तिनका परिवार विक्षिप्त छन्, जीवनभरिको लागि उनीहरूलाई कस्तो भएको होला कल्पना गरौँ न हामी। त्यस कारणले गर्दाखेरि यी हत्यारालाई कसले आदेश दियो, कसको इसारामा हत्या भयो, चाहे त्यो त्यस बेलाका प्रधानमन्त्री किन नहुन्, चाहे गृहमन्त्री किन नहुन्, चाहे प्रमुख जिल्ला अधिकारी सिडिओ किन नहुन्, कोही पनि बस्नु हुँदैन। सबको बारेमा एक एक ल्याएर कानुनी कठघरामा छिराउनुपर्छ। त्यसो भन्दा कसैको चित्त दुख्छ भने तिमी ती युवाको रगतलाई तिमीलाई छुएन भनेर हामी भन्न चाहन्छौँ। यदि कसैलाई त्यसले चित्त दुख्छ भने यो हुनुपर्छ। त्यसैले गर्दा भोलिपल्ट त्यो खालको स्थिति आएको छ। त्यही माहौल जुन त्यो भाव विभल थियो, कसको आँखामा आँसु आएन त्यस बेला। त्यो माहौललाई कुनै अराजक तत्त्वले याद गर र त्यही माहौलमा खेलो, यदि कसैले खेलेको भए पनि। त्यहाँनिर सुरक्षा संयन्त्रमा जुन किसिमको प्रोटोकलहरू अपनाउनु पर्ने थियो, किन नअपनाएको? डाइरेक्ट गोली, त्यो पनि एकदमै प्रोफेसनली ठोकेको छ, त्यो हामीले चिकित्सकले भनेका छन्। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ ती हत्याराहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ, भ्रष्टाचारीहरूलाई अरेस्ट गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र राष्ट्रको ढुकुटीमा तिनीहरूका सम्पत्तिहरू चाहिँ राख्नुपर्छ। र यी अरेस्ट गर्ने जो शङ्कास्पद व्यक्तिहरू छन् तिनका आफन्त र तिनका सबै ब्याङ्कहरू, आर्थिक कारोबारहरू चाहिँ रोक्का गर्नुपर्छ। अनि मात्रै यी जेनजी समूहका युवाहरू चुप लाएर बस्नेछन्। र आम नेपालीले चाहेको, चाहे स्वदेशमा होस् चाहे विदेशमा, चाहेको यही छ। आम व्यक्तिले यो गर्नै पर्छ।
र यो मौकाको फाइदा उठाएर अनावश्यक रूपमा जनधनको क्षति गर्ने, आगजनी गर्ने उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। यो त गर्नैपर्छ अबको सरकार जो आउँछ। त यो त सरकार बनेपछि केही कुरा होला, त अहिलेलाई भने हामी विवाद नगरौँ, संयमता अपनाऔँ, कसैले गाली नगरौँ। जस्तै कतिपयले बालेन शाहलाई चाहिँ अब तिमीले गर्न नसक्ने, तिम्रो दम रहेन रहेछ भन्ने कुरा गरेका छन्। सरकारमा जाने अथवा प्रधानमन्त्री बन्नु नै साहसिक काम पनि हुँदैन है साथी। एकले अर्कालाई आरोप लगाएर केही पनि हुँदैन, एकले अर्कालाई आरोप नलगाउँ। म स्मरण गराउन चाहन्छु, 46-47मा जब आन्दोलन भयो, आन्दोलन एउटा उत्कर्षमा पुग्यो र बहुदलीय व्यवस्था कायम हुने भयो, प्रजातन्त्र आयो, डेमोक्रेसी आयो। तत्कालीन राजा वीरेन्द्रले गणेशमान सिंहलाई बोलाएर भने, ल गणेशमानजी, तपाईँहरूकै जित भयो, सबै जनता एकातिर लागेपछि अब हामीले मात्रै भन्ने कुरो भएन, अब अन्तरिम सरकार बनाउने, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। त गणेशमान सिंहले त्यसबेला भनेका कुराहरू छन्, राजा म प्रधानमन्त्री बन्नलाई यो आन्दोलनको नेतृत्व गरेकै होइन, किन चाहियो मलाई प्रधानमन्त्री, मैले त जनताको अधिकारको लागि लडेको हुँ, जनताले अधिकार पाए भयो, मलाई प्रधानमन्त्री बन्नु छैन। गणेशमान सिंह प्रधानमन्त्री बन्न मानेन। अब के गणेशमान सिंह चाहिँ झुर थिए त, डरपोक थिए, काँटर थिए? उनलाई त झन् हामीले लौह पुरुष भन्छौँ। त सबैले त्यो खालको हुँदैन। हामीले विश्वकै विभिन्न खालका घटनाक्रम हामीले सम्झिने हो भने विश्वकै शक्तिशाली प्रजातान्त्रिक देश भनेको अमेरिका नै होला भनिन्छ। मार्टिन लुथर किङ्स जुनियर, त्यस बेलासम्म यस्तो थियो कि मार्टिन लुथर किङ्स जुनियरले जुन बेला एउटा अभियन्ताको काम गरे, अभियन्ताको रूपमा अगाडि बढे, अमेरिकामा अगाडिको सिटमा गोराहरू बस्दथे सार्वजनिक यातायातमा, बसमा, सवारी साधनमा, पछाडिको सिटमा चाहिँ अश्वेतहरू बस्थे, काला जातिका। चाहे अगाडिको सिट खाली नै भए पनि, पछाडि प्याकै भए पनि पछाडि नै बस्नु पर्थ्यो। त्यो सम्मको विभेद थियो। ती कुराहरूले चाहिँ उनलाई चाहिँ जहिले पनि प्रभावित पार्थ्यो, एकदमै विभेद भयो भन्ने लाग्थ्यो। र उनले यस्तो अभियान अगाडि बढाए त उनले कहिले पनि म राजनीति गर्छु भनेनन्, म प्रेसिडेन्ट हुनुपर्छ भनेनन्। उनले मात्रै त्यो अभियानलाई अगाडि बढाएर त्यसले चाहिँ काला र गोराको बिचको जुन असमानता थियो त्यसलाई समानतामा कायम गर्न चाहिँ त्यो उनको अभियानले, मार्टिन लुथर किङ्स जुनियरको अभियानले चाहिँ ठुलो योगदान पुर्याएको कुरा आज विश्वको इतिहासमा साँची छ। मैले एउटा इक्जाम्पल दिएको, यस्ता इक्जाम्पलहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि पदैमा बस्नुपर्छ पनि भन्ने छैन, यही व्यक्ति बस्नुपर्छ भन्ने पनि छैन। आखिर देशैमा राम्रो काम गर्ने हो भनेदेखि जो बसे पनि हुन्छ, जो आए पनि हुन्छ। जुन जेनजी समूहका युवा साथीहरूबाट आएको नाम छ, जसमा सबैभन्दा कहिलेकाहीँ त डेमोक्रेटिक तरिकाले पनि जान सक्यो नि त। जस्तै तर्क कसैलाई एउटा मन पर्ला, कसैलाई अर्को मन पर्ला, तर सबैभन्दा बढी समर्थन जोसँग हुन्छ उसैलाई जिम्मा दिए पनि भयो। यसमा किन हामीले चाहिँ विवाद गर्ने? यसरी हामीले विवाद गर्दै गयौँ, सरकारको यो जुन भ्याकुम छ अहिले, खाली छ सरकार, यसरी खालीपन बढ्दै गयो भने सुरक्षा चुनौतीहरू बढ्न थाल्छ। र यसमा हामी यी पुराना दल भनौँ अथवा के भनौँ, कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू चित्त नदुखाउनुहोस् है। तपाईँहरूले गर्नुभएको छैन, तपाईँहरू चित्त नदुखाउनुहोस्। अब तपाईँहरू आफ्नो तरिकाले करियर बनाउन अगाडि बढ्नुहोस्। अबको चुनावको लागि अब हामी कसरी यो अन्तरिम सरकारले चुनाव गर्छ त्यसको लागि कसरी तयारी गर्ने, जनताका लागि कसरी कुराहरू गर्ने, हिजो आफ्ना सिनियरले गरेका जुन बदमासीहरू छन् ती बदमासीहरूबाट आफूलाई कसरी अलग राख्ने, कसरी आफ्नो चाहिँ उद्देश्यहरू, आफ्ना भिजनहरूलाई अगाडि बढाउने र एकदमै मजाले राजनीति गरेर मन जितेर जितेर आउने भनेर आफ्नो करियर बनाउन लाग्नुहोस्। हिजोका ती बदमास नेताहरूलाई आफ्ना सिनियरहरू हुन् भन्नेमा बोकेर नहिँड्नुहोस्, त्यसले देश पनि दुर्घटना हुन्छ, तपाईँको करियर पनि ड्यामेज हुन्छ, यसले भोलि वितण्डा हुन्छ, देश झन् अराजकतामा जान्छ र द्वन्द्व फैलिन्छ। त्यस कारणले गर्दाखेरि ती विगतका आफ्ना ती सबै गुरु नै रहेछन् भने पनि त्याग दिनुहोस्, कहिलेकाहीँ त त्यस्तो पनि हुन्छ। अब आफ्नै तरिकाले देशको लागि आफ्नो त्यो माहौल अनुसार देशको लागि अब के के राम्रो कुराहरू गर्न सकिन्छ हो त्यो अनुसारले चाहिँ देश कसरी बनाउने योजना बनाउने, त्यो ढङ्गबाट चाहिँ आफ्नो नेतृत्वको चाहिँ विकास गर्नुहोस् ताकि आगामी अबको इलेक्सनमा तपाईँ पनि विजय प्राप्त गर्नुहोस्। त्यो तरिकाले चाहिँ अगाडि बढ्यो भने तपाईँलाई पनि राम्रो हुन्छ। यो चाहिने नचाहिने कुराहरू गरेर हिँड्ने, यो गर्ने त्यो गर्ने नभन्नुहोस्, तर संविधानको रक्षाको लागि चाहिँ हामी सबै एक चाहिँ हुनैपर्छ। हामी चाहिँ यही आह्वान गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी भन्छौँ सबै हामी एकदमै यो धैर्य राखौँ, संयम रहौँ र यो कतिपय चुनौतीहरू छन् त्यसलाई विवेकपूर्ण ढङ्गबाट अगाडि गरौँ। कतिपय भ्रमका कुराहरू आइरहेका छन्, ती कुराहरूबाट पनि एकदमै जोगिएर बसौँ। जिद्दी कतिपयले गरे हो कि जस्तो लाग्छ, जिद्दी पनि किन गर्ने होइन, धेरै जिद्दी पनि नगरौँ, अन्डरस्ट्यान्डिङमै जानुपर्छ। संसार यस्तै हो र अहिले त एकदमै झन् विषम परिस्थिति छ। यही आग्रह गर्दै, संयमताको आग्रह गर्दै, एकताको आग्रह गर्दै र सबैले देशलाई माया गरौँ भन्ने यही आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।